पछिल्लो 2.5 महिनासम्म दक्षिण एसियाकै महँगो डिजेल र पेट्रोल बेचेर जनताको ढाड सेकेको आयल निगमले मध्यपूर्वको वार रोकेको 22 दिनपछि हिजो बेलुका बल्ल तल्ल पेट्रोल प्रति लिटर 20 रुपैयाँ, डिजेल प्रति लिटर 30 रुपैयाँ र खाना पकाउने ग्यास प्रति सिलिन्डर 100 रुपैयाँले घटाउने निर्णय गर्यो। तर आज उपत्यकाका अधिकांश पेट्रोल पम्पहरू यसरी बन्द गरिएको छ भने केही खुलेका पम्पहरूमा लाइन बसेर पेट्रोल भर्न बाध्य छन् नागरिकहरू। त्यसैले सरकारले कति पनि ढिला नगरिकन यस्ता पम्पहरूको तुरुन्तै अनुगमन गरी कारवाहीको दायरामा ल्याउन जरुरी छ। किनकि यो पम्पवालाहरूले मूल्य बढ्नुभन्दा अगाडि किनेको तेल भाउ बढेपछि बढेकै मूल्यमा बेचेर मनग्गे आम्दानी गर्ने अनि बल्ल तल्ल 2.5 महिनापछि नागरिकले थोरै राहत पाउँदा चाहिँ पम्प बन्द गरेर यसरी नागरिकहरूलाई शास्ति दिन पाउँदै पाउँदैन। अझ अचम्म भनेको त निगमले हिजो बेलुका तेलको मूल्य घटाउँदैछ भन्ने कुरा अधिकांश पम्पहरूलाई पहिले थाहा भइसकेको थियो, जस कारणले गर्दा हिजो धेरै पम्पहरूले तेल लिनै मानेन। यसरी हेर्दा जनताको ढाड सेक्ने गिरोह सरकारी कर्मचारीदेखि पम्पवाला समयमै रहेछ भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ। 2082को चैतदेखि निरन्तर उकालो लागेको तेलको मूल्य यो पछिल्लो 2 महिनामा दक्षिण एसियाकै महँगो अर्थात् डिजेल प्रति लिटर 237 रुपैयाँसम्म पुग्यो। भारतले हरेक 15-15 दिनमा तेलको मूल्य समायोजन गरेर पठाउने र सोही अनुसार नेपालमा स्वचालित रूपमा मूल्य बढ्ने वा घट्ने सिस्टम भएको दावी गर्ने आयल निगमले पछिल्लो 2 महिनामा हप्तैपछि मूल्य बढाएको बढाएकै गर्यो। इजरायल र इरानबीच तनाव सुरु भएपछि भारतले डिजेल र पेट्रोलमा प्रति लिटर 10 रुपैयाँसम्म मात्रै मूल्य वृद्धि गरेको छ। आजको दिनमा पनि भारतमा पेट्रोल प्रति लिटर 104 रुपैयाँ र डिजेल 96 रुपैयाँले बिक्री भइरहेको छ र यो भारतले आजसम्म बढाएको सबैभन्दा उच्च मूल्य हो। तर नेपालले भने हप्तैपछि मूल्य बढाएर प्रति लिटर झन्डै 80 रुपैयाँसम्म बढाउन भ्यायो। यति मात्रै होइन, पछिल्लो 2-3 महिना मध्यपूर्वको लडाईँलाई बहाना बनाउँदै र देखाउँदै नेपालमा हरेक चिजको मूल्य वृद्धि चर्को भएको छ। हामीले खाने दैनिक तरकारीमा 116% भन्दा बढीले मूल्य वृद्धि भएको छ भने खाद्यान्नदेखि हरेक कुराको मूल्यले आकाश छोएको छ। तर अब वार रोकिएपछि थोरै थोरै मूल्य घटेर आएको बेला फेरि व्यवसायीहरूले यसरी पम्प नै सटर नै बन्द गरेर नागरिकहरूलाई उल्टै शास्ति दिने काम गरिरहेको छ। पेट्रोल पम्प लगायत निजी क्षेत्रको यस्तो मनोमानी आजको कुरा होइन, यो विगत कैयौँ सालदेखि चलिरहेको छ। जब जब देशमा कुनै चाडपर्व नजिक आउँछन् तब तब विविध सामग्रीहरू ठुलो मात्रामा लुकाएर कृत्रिम सर्टेज गराउने अनि मूल्य वृद्धि गराउने यो चलन नेपालको निकै पुरानो चलन हो। खास गरिकन हाम्रो देशमा बिचौलियाहरूले एकदमै ठुलो राज गरेको छ। यो पछिल्लो 2.5 महिनाको एउटा एकदमै चर्चित घटना के हो भने 85 रुपैयाँ दर्जनले नागरिकले बारीमा बेचिरहेको केरा बिचौलियाहरूले यति नाफा कमाए कि बजारमा मान्छेले किन्दाखेरि 350 रुपैयाँसम्म किन्नु पर्यो। यहाँ कुरा के छ भने उत्पादन गर्ने नागरिक अनि किन्ने नागरिक, तर बिचको बिचौलिया जसले चाहिँ यहाँबाट त्यहाँ लाने मात्रै काम गर्छ, उनीहरूले चाहिँ 100%, 200%, 300% सम्म चाहिँ आफ्नो नाफा राखेर नागरिकहरूलाई ठगिरहेको छ। त्यसकारणले गर्दाखेरि यी हरेक क्षेत्रहरूमा नेपाल सरकारले एउटा बलियो संयन्त्र बनाएर यसलाई निरन्तर अनुगमन गर्ने र यस्ता अनुगमनमा गल्ती गराएका भेटाउनेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुने, सजाय हुने कानुन चाहिँ ल्याउन जरुरी छ र अहिले भएका अनुगमन गर्ने निकायहरूलाई पनि चुरुस्त र दुरुस्त बनाउन एकदमै जरुरी छ। किनभने कुनै पनि देशमा जबसम्म त्यो सिस्टम गतिलो हुँदैन तबसम्म त्यहाँ एउटा अनुगमन गर्ने निकाय बन्न सक्दैन। त्यसकारणले गर्दाखेरि नेपाल सरकारले आज जति पनि काठमाडौँ उपत्यकाभरि पेट्रोल पम्पहरू बन्द भएको छ, अधिकांश सरकारी बाहेक धेरै पेट्रोल पम्पहरू बन्द भएका छन्। कुनै नेपाली सेनाको या एसएसबीहरूको चाहिँ खुलिरहेको छ, त्यो पेट्रोल पम्प खुलिरहेको छ भने अरू धेरै ठाउँमा पेट्रोल पम्पहरू बन्द भएको छ र धेरै नागरिकले हामीलाई वाट्सएप मार्फत गुनासो पनि गर्नुभएको छ र हामी सरकार सामु सम्बन्धित निकाय सामु हामी अनुरोध गर्न चाहन्छौँ कि यसरी मूल्य बढ्दाखेरि चाहिँ मजाले हिजो सस्तोमा किनेको तेल आहा बढ्न पायो, नाफा खान पायो भनेर बेच्ने अनि मूल्य घट्दाखेरि चाहिँ नागरिकलाई यसरी पेट्रोल पम्प बन्द गराएर शास्ति दिने काम यो गलत हो। यो जुन नागरिकहरूले गर्दाखेरि, जुन सर्वसाधारण नागरिकले गर्दाखेरि यी व्यापारीहरूको व्यवसाय चलेको छ, त्यही नागरिकमाथि यस्तो अन्याय गर्न पाइँदैन। यसमा सरकारले तुरुन्तै एक्सन लियोस् भन्ने हाम्रो माग हो।